लास्ट भिडियोमा लोजिस्टिक रिग्रेसन हेरेका थियौँ। आजको भिडियोमा चाहिँ मल्टिक्लास क्लासिफिकेसन एक्सप्लेन गर्नेछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यस्तै मेसिन लर्निङ रिलेटेड भिडियोको लागि यो च्यानल सब्सक्राइब गर्नुहोस्। I am Sangamjang Gauli, currently working as a research engineer in bioinformatic lab in Japan. तपाईले भिडियोको इन्ट्रोडक्सन त हेरिसक्नुभयो होला। आजको भिडियोमा चाहिँ मल्टिक्लास क्लासिफिकेसन कसरी गर्ने भनेर सिकाउने छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र सुरु गरौँ आजको टपिकबाट। सो मल्टिक्लास क्लासिफिकेसन बुझाउनलाई सुरुमा चाहिँ म आज लोजिट्स भनेरबाट बुझाउँछु। के हो त लोजिट्स भनेको? सो लोजिट्स चाहिँ के हो भन्दाखेरि चाहिँ raw unnormalized data created by neural network before applying activation function. यदि एउटा न्युरल नेटवर्कमा यदि हामीले चाहिँ दुईटा इनपुट दिएका छौँ x1 र x2 र w1 र w2 चाहिँ त्यसको वेट हो भने यदि हामीसँग चाहिँ के छ अर्को बायस छ भने यो न्युरोनले दिने आउटपुट चाहिँ के हुन्थ्यो w1 x1 plus w2 x2 plus b। यो चाहिँ हाम्रो जुन आउँछ भ्यालु यसलाई हामी के भन्छौँ लोजिट्स। यो चाहिँ हाम्रो logits. So it's a raw unnormalized data हुन्छ। सो एउटा न्युरोनले दिने डाटा चाहिँ लोजिट्स हो, जसको यसभन्दा पछाडि चाहिँ हामी के गर्छौँ एक्टिभेसन फङ्सन अप्लाई गर्छौँ। So before applying activation function so it is a logit भनेपछि हाम्रो न्युरोनले दिने आउटपुट चाहिँ हाम्रो लोजिट्स हो। त्यसपछि आउँ लोजिस्टिक रिग्रेसनमा। लोजिस्टिक रिग्रेसनमा हामीले के गर्नु पर्ने थियो भने हामीलाई आउटपुट चाहिएको थियो 0 or 1 or जस्तै डग अर क्याट, अर्को हाम्रो थियो जस्तै बिनाइन अर मलिग्नेन्ट। सो हामीसँग के थियो भने जहिले पनि इनपुट दुईवटा थियो। सो लोजिस्टिक रिग्रेसन हामीले चाहिँ के पनि भन्न सक्छौँ भन्दा बाइनरी क्लासिफिकेसन। जुन हाम्रो न्युरोन थियो, न्युरोनमा हामीले के दिन्थ्यौँ भन्दाखेरि हामीले x1 x2 र w1 w2 चाहिँ हाम्रो वेट हो भने यसमा लाग्थ्यो एउटा बायस। जुन यसबाट आउने आउटपुट छ के भयो त भन्दा यो w1 x1 plus w2 x2 plus b, जुन यो आउँथ्यो हाम्रो यो लोजिट, यसमा गर्दा सिग्मोइड। त्यो सिग्मोइड फङ्सनमा के थियो 1 अपन 1 प्लस ई को पावर माइनस जेड। हाम्रो केमा आउँथ्यो भन्दाखेरि चाहिँ यसले दिन्थ्यो हामीलाई के दिन्थ्यो भन्दाखेरि जस्तै 0.7 अर यसले अरू पनि दिन सक्थ्यो वा 0.3 अर 0.5 यसरी नै दिन सक्थ्यो। जुन यो थियो हाम्रो प्रोभाबिलिटी। तर यसमा हामीले चाहिँ ब्याकग्राउन्डमा के हुन्थ्यो भन्दाखेरि if output is greater or equal to 0.5 भयो भने चाहिँ आउटपुट चाहिँ 1, एल्स 0। भनेको यदि 1 आएको बेला चाहिँ हामीले के थियो यो 1लाई चाहिँ हामीले यदि लिन्थ्यौँ भने यो 1लाई चाहिँ यदि सपोज यसमा यो डग भर्सेस क्याटमा यदि डग भनेको 0 क्याट भर्सेस भनेको 1 भन्ने मानेको थियो भने यो यदि 1 आउँथ्यो भने यो के हुन्थ्यो cat, so this is cat. यदि 0 आउँथ्यो भने यो चाहिँ डग भन्ने थाहा हुन्थ्यो। यसरी चाहिँ डिफ्रेन्स हुन्थ्यो। यो मल्टी क्लास क्लासिफिकेसनमा प्रब्लम चाहिँ हाम्रो के थियो भन्दाखेरि 0 र 1 भन्ने नै होइन क्या। अब चाहिँ डग भर्सेस क्याट भन्ने थिएन, यो प्रब्लम त होइन। हामीसँग अब त हेरौँ, हामीले अघिल्लोचोटि गरेको भनेको जस्तै सेतोसा, भर्सिकलर र भर्जिनिका हामीसँग तिनवटा छ होइन। सो यसलाई यो मल्टी क्लास क्लासिफिकेसन भनेको के भयो भन्दा बाइनरी, जुन बाइनरी होइन यो चाहिँ के भने मल्टी क्लास भनेको मल्टिपल हुने, सेतोसा, भर्सिकलर, भर्जिनिका भन्ने भयो।
यसलाई मानौँ हामी एउटा पोजिसन दिउँ। सो यसलाई जिरोले डिनोट गरौँ, वानले, टूले। भनेपछि जुन हाम्रो न्युरल नेटवर्कमा हामीले मानौँ यसमा पनि x1 र x2 मानौँ, x1 x2, w1 w2 र बी। अब चाहिँ प्रब्लम भनेको अब हाम्रो 0 र 1 भनेको दुईवटा बाइनरीमा छैन, अब हामीलाई चाहिएको छ मल्टिपलमा। अहिले केसमा जस्तै सेतोसा, भर्सिकलर, भर्जिनिका हेर्ने हो भने तिनवटा छ। भनेपछि हाम्रो न्युरल नेटवर्कले यसपालि के दिनुपर्ने के छ भन्दा तिनवटा दिनुपर्ने छ, तिनवटा लोजिट्स जो न्युरल नेटवर्कको आउटपुटबाट जाने भनेको लोजिट्स। जस्तै मानौँ 16.1 भन्ने मानौँ एउटा एक्जाम्पल। सो यसले अर्को दियो चाहिँ मानौँ यसलाई 15, मेबी यसलाई 20 मानौँ। जुन यो तिनवटा दिएको छ यो भनेको हाम्रो यो लोजिट्स भयो। लोजिट्स हाम्रो सिग्मोइडको आउटपुट भनेको के छ भन्दाखेरि 0 र 1 को बिचमा भ्यालु दिन्थ्यो, त्यही भएर चाहिँ प्रोभाबिलिटी डेन्सिटी चाहिँ कुन चाहिँ 0तिर जान्थ्यो कि 1तिर जान्थ्यो भनेर चाहिँ छुट्याउन सजिलो हुन्थ्यो। तर हाम्रो यो केसमा त हामीसँग मल्टिपल छ, जस्तै यसमा 0 1 2 छ भनेपछि हामीले के गर्नु पऱ्यो भने सिग्मोइड लगाउन मिलेन। सिग्मोइड लगाउन नमिल्ने भएपछि हामीले यसमा चाहिँ नयाँ इन्ट्रोड्युस गर्नुपर्छ के त भन्दाखेरि सफ्टम्याक्स। यो सफ्टम्याक्स जुन यो मल्टी क्लास क्लासिफिकेसनलाई अर्को के भनिन्छ, सफ्टम्याक्स रिग्रेसन। यो सफ्टम्याक्स फङ्सनले हाम्रो लोजिस्टलाई के गर्छ भन्दाखेरि प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्छ। यो डिस्ट्रिब्युसनमा एउटा इक्जाम्पल लियौँ, 0.2, 0.3 र 0.5, यसरी प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा लैजान्छ। यो सफ्टम्याक्स लगिसके पछाडि यो प्रोभाबिलिटी डिस्ट्रिब्युसनमा यसको अर्थ के हो भन्दाखेरि यो 0.2 भनेको सो जुन हामीले दिएको इनपुट चाहिँ सेतोसा, जुन हाम्रो सेतोसाको प्रोभाबिलिटी कति त 0.2 भनेर आयो। त्यस्तै गरी यो भर्सिकलरको प्रोभाबिलिटी कति भन्दा 0.3। त्यस्तै यो हाम्रो भर्जिनिकाको प्रोभाबिलिटी कति भन्दाखेरि 0.5। त्यसो भने यो सफ्टम्याक्स फङ्सन भनेको के हो त हेरौँ है त एकचोटि। यदि तपाईँले चाहिँ यो विकिपिडियामा गएर हेर्नुभयो भने चाहिँ के भन्छ भन्दा the softmax function takes as input a vector of z of k real numbers and normalize it into a probability distribution. So एउटा यसरी फङ्सन दिइरहेको छ। सो यो फङ्सन तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, तर म यसलाई बुझाउनलाई चाहिँ एउटा यो कोल्याबमा एउटा चाहिँ मैले कोड लेखेको छु। सो हेर्नु है, यसले चाहिँ के भन्छ भन्दाखेरि सो इजिली मैले तपाईँहरूलाई चाहिँ बुझाउनलाई के गर्छु भन्दाखेरि यदि तपाईँहरूले चाहिँ सफ्टम्याक्स लगाउनु भएको केसमा के हुन्छ त भन्दाखेरि यो जुन हाम्रो तिनवटा छ, जस्तै यो 16.1, यो 15, यो 20 भन्ने छ, यसलाई चाहिँ के गर्ने भन्दाखेरि यसको चाहिँ एक्सपोनेन्सियल पावर, एक्सपोनेन्सियल फर्म निकाल्ने। यसलाई भनौँ E1, योबाट आउनेलाई चाहिँ E2 र यसलाई भनौँ E3। हामी के अब यसबाट यो तिनवटालाई चाहिँ हामी प्लस गरेर के निकाल्छौँ, EZ। So probability चाहिँ, प्रोभाबिलिटी भने P1 हाम्रो फर्स्ट प्रोभाबिलिटी कति त भन्दाखेरि E1 upon EZ। Probability 2 कति त भन्दाखेरि E2 upon EZ। Probability 3 कति त भन्दाखेरि E3 upon EZ। यसलाई बुझाउनलाई यो कोल्याबको फर्म हेरौँ। सो मैले के गरेको छु, import numpy as np। So एउटा एक्स भनेर चाहिँ एउटा नम्पाईको एउटा एरे बनाएको छु 16.1 15 20। र अब के भन्छ भने एक्सपोनेन्सियल फर्म निकाल्दाखेरि के गर्यौँ हामीले, यसको एक्सपोनेन्सियल निकाल्यौँ। जुन एक्सपोनेन्सियल निकालिसके पछाडि हामी के गर्छौँ भन्दाखेरि त्यसको सम लिन्छौँ। सो एउटा समग्रमा चाहिँ E1 E2 E3लाई चाहिँ इजेडमा चाहिँ जोड्यौँ। जोडिसकेपछि हामी प्रोभाबिलिटी भनेर चाहिँ एकैचोटि निकाल्छौँ र यसलाई प्रिन्ट गर्छौँ। यसलाई प्रिन्ट गरेर यसलाई रन गरेर हेरौँ। सो P1 आएको छ 0.1, त्यसरी अर्को आएको छ 0.0066 र अर्को आएको छ 0.9737।
अब यसमा चाहिँ हामीले हेर्नुपर्ने कुरो के छ भन्दाखेरि यो तिनवटा रहेको प्रोभाबिलिटीमा कुन चाहिँ सबैभन्दा हाई छ त भन्दाखेरि यसले चाहिँ के देखाइरहेको छ भन्दा P3। अब यसलाई कसरी पत्ता लगाउने भन्दाखेरि एनपी डट हामीले चाहिँ यदि आर्ज म्याक्स गर्छौँ भने, यदि आर्ज म्याक्समा हामीले पी पास गर्छौँ भने सो 2 भनेर दिएको छ। भनेपछि के भयो त भन्दा यो यसको पोजिसन कति 0, यसको पोजिसन कति 1, यसको पोजिसन कति 2। सो आर्ज म्याक्स गर्दा हामीलाई 2 दिएको छ। भनेको अर्थ के हो भन्दाखेरि यो 2 यो जुन यो पोइन्टमा आएको छ यसको प्रोभाबिलिटी हाई छ। सो हामीले अघि यसमा ऱ्यान्डम लेखेको थियौँ। अबको चाहिँ यदि यसलाई चाहिँ करेक्सन गर्ने हो भने यसको भ्यालु कति थियो? 0.01 जति आएको थियो, यसको 0.001 maybe, let's check. Okay, 0.006, अरे 0.006 र यसको 0.94। भनेपछि यसले चाहिँ के जनाउँछ भन्दाखेरि भर्जिनिका जुन यो इनपुट आएको डाटा चाहिँ भर्जिनिका हो भनेर चाहिँ यसले चाहिँ प्रोभाबिलिटी बढी आउने भयो। अब यसलाई निकाल्नलाई हामीले के लगायौँ, हामीले एक्स्ट्रा यसमा आर्ज म्याक्स गऱ्यौँ। सो आर्ज म्याक्सले के दियो हामीलाई 2। सो हाम्रो यसले 2 भनेको हाम्रो के हो त भन्दाखेरि भर्जिनिका। यो चाहिँ भयो हाम्रो softmax regression or multi class classification. अब चाहिँ यो मल्टी क्लास क्लासिफिकेसनको कोड देखाउन जाँदैछु। सो यो मल्टी क्लास क्लासिफिकेसन चाहिँ हामीले पहिला गरेको लोजिस्टिक रिग्रेसनभन्दा थोरै अलिकति मात्र चेन्ज गरेको छु, नभए चाहिँ सबै त पुरानो नै छ होइन। सो आज चाहिँ म के गर्छु भने यो कोडलाई चाहिँ बिस्तारै चाहिँ एक्जिक्युट गर्दै यसलाई एक्सप्लेन गर्न ट्राई गर्नेछु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेरिराख्नु होला है त। सो यसलाई चाहिँ सबैभन्दा सुरुमा चाहिँ कनेक्ट गरौँ। सुरुमा इम्पोर्ट गरौँ। त्यसपछि यो डाटा लोडिङलाई पनि रन गरौँ। र टार्गेट नेमहरू हेरौँ। सो हामीसँग रहेको छ सेतोसा, भर्सिकलर र भर्जिनिका। सो आज चाहिँ हामी मल्टी क्लास गर्ने भएपछि हामी तिनटै लिन्छौँ र आज अलिकति चेन्जेस के गरेको छु भन्दाखेरि यो चाहिँ जुन डाटा रहेको छ यसमा चाहिँ यसको अर्थ के भयो, फर अल रोज हामी चाहिँ त्यो चारवटा फिचरमा चाहिँ हामी अहिले 0 र सेकेन्ड पोजिसन चाहिँ दुईवटा युज गर्छौँ, त्यसैले स्लाइसिङ गरिरहेछौँ। सो यसलाई पनि रन गरौँ। त्यसपछि आइरहेको छ अहिले सेप छ 150 बाई 2 र 150को छ। सो एउटा चाहिँ म टप 2 चाहिँ प्रिन्ट गर्छु। सो यसले चाहिँ के हुन्छ भने यो खालको चाहिँ डाटा आइरहेको छ भन्ने चाहिँ देख्न सकिन्छ। त्यसपछि हामी यो डाटा स्प्लिटलाई चलाउँदैनौँ, सेमै रहन्छ। सो आइसकेको छ। त्यसपछि हामी converting to tensor same. So अब यो मोडल प्रिपेरेसनमा चाहिँ हेर्नु होला है। सो मोडल प्रिपेरेसनमा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि त्यहाँ चाहिँ यो एनएन सिक्वेन्सियलभित्र एनएन लिनियरभन्दा मुनिपट्टि चाहिँ एनएन सिग्मोइड गरेका थियौँ, तर यसमा चाहिँ हामी त्यो सिग्मोइडलाई चाहिँ हटाउँछौँ र जुन यो एनएन डट लिनियर छ त्यसको इनपुट फिचर्स चाहिँ दुईवटा इनपुट फिचर र आउटपुट फिचर चाहिँ हाम्रो तिनवटा, किन भन्दाखेरि हाम्रो टार्गेट तिनवटा छ, मल्टी क्लास भयो नि त, सेतोसा, भर्सिकलर र भर्जिनिका। सो यसलाई पनि रन गरौँ। त्यस पछाडि एउटा म्यानुअल सिट लिएर छु 100को र त्यसको लोजिस्टिक रिग्रेसनको एउटा अब्जेक्ट बनाएँ। सो मोडल डिक्सनरी भयो। त्यसपछि मैले के गरेँ भने एउटा इनपुट टेन्सर भनेर हालेँ, जुन अगाडिपट्टि यो दुईवटा प्रिन्ट गरिरहेछ, यो 5.1 र 1.4को छ होइन। त्यसैलाई नै मैले चाहिँ त्यही जस्तो एउटा चाहिँ 5.1 र 0.2को भनेर एउटा डाटा बनाएँ। सो यसलाई रन गरौँ। सो इनपुट टेन्सर बनेको छ र के गरौँ भन्दाखेरि जुन अगाडिपट्टि जुन मोडल छ अहिले ऱ्यान्डमली बनेको, जुन म्यानुअल सिट 100मा गरेको छ, जुन मोडललाई इभ्यालुएसनमा हालेँ, त्यसपछि टर्च डट इन्फरेन्स मोड गरेँ। सो लोजिट्स भनेको के भयो त हाम्रो मोडलबाट आउटपुट दिने चाहिँ हाम्रो लोजिट्स भयो होइन। त्यस पछाडि जुन प्रोभाबिलिटीको लागि के गरेको छ भन्दाखेरि फङ्सनल जुन हाम्रो यो सफ्टम्याक्स लोजिट्सलाई चाहिँ सफ्टम्याक्सभित्र चाहिँ पास गरिरहेको छु र यसलाई पनि रन गरेर हेरौँ।
सो लोजिट्स आएको छ, यो फर्स्टमा आएको चाहिँ लोजिट्स यो भयो, मोडलले दिएको चाहिँ यो भयो। त्यस पछाडि चाहिँ हाम्रो सफ्टम्याक्स गर्दाखेरि आएको प्रोभाबिलिटिजहरू चाहिँ यो। यसको अर्थ के हो भन्दाखेरि 0.017% चाहिँ प्रोभाबिलिटी छ जुन यो दिएको डाटा, यो जुन यदि यो इनपुट डाटा आयो भने यो फर्स्ट सेतोसा हुने प्रोभाबिलिटी यो भयो, 0.03 चाहिँ भर्सिकलर हुने प्रोभाबिलिटी भयो र भर्जिनिका हुने चाहिँ 0.947 यो पर्सेन्टेज चाहिँ प्रोभाबिलिटी भयो। सो अहिले चाहिँ प्रेडिक्टेड क्लासलाई के गरियो हामीले np dot argmax गरेर चाहिँ हामीले गर्दाखेरि प्रेडिक्टेड क्लास अहिले 2 आएको छ। सो यो एक्जाम्पल, यो जुन यो इनपुट टेन्सरलाई चाहिँ एकचोटि हेरिराख्नु होला, किन भन्दाखेरि हामी चाहिँ मोडललाई ट्रेन गरिसकेपछि फेरि यही इनपुट दिएर हेड पनि चेक गर्छौँ। यो भिजुअलाइजर फङ्सन चाहिँ थोरै चेन्ज गरेको छु, तपाईँहरूले यो कोडलाई चाहिँ चिन्ता लिनु पर्दैन, किन भन्दा यो कोड चाहिँ गिटहबमा हुनेछ। सो यसमा अलिकति चेन्ज भएको के भन्दाखेरि सेम त्यसमा चाहिँ पहिला मोडेलबाट लोजिट्स निकाल्यौँ, त्यसपछि हामीले प्रोभाबिलिटी निकाल्यौँ सफ्टम्याक्स लगाएर, त्यसपछि हामी आर्जम्याक्स लगाएर त्यसको पोजिसन निकाल्यौँ, एक्स्ट्रा केही पनि छैन। र यहाँ तिनवटा कलर थपेका छौँ। सो यसलाई पनि रन गरेर हेरौँ। रन भइसकेको छ। अब चाहिँ के गरौँ, प्लट गरौँ। सो यो चाहिँ भयो हाम्रो initial visualization before training. So यसमा हामी छ तिनवटा क्लासेस छ, एउटा रेडमा देखेर, एउटा रेडमा छ, एउटा चाहिँ ब्लू टाइपमा र एउटा चाहिँ ग्रिनमा छ है। त्यो तिनवटा क्लास भयो। सो त्यस पछाडि हामी छ मोडल ट्रेनिङ। सो मोडल ट्रेनिङमा हाम्रो लस फङ्सन छ। लस फङ्सन हाम्रो cross entropy. So cross entropy loss हो। क्रस इन्ट्रोपीको लागि हामी के दिन्छौँ, इनपुटमा लोजिट्स हुन्छ र टार्गेट हुन्छ। सो त्यसको लागि हामीले के भन्छ क्रस इन्ट्रोपी गऱ्यौँ। त्यसपछि अप्टिमाइजरमा सेम एडएमए लिइरहेको छौँ। त्यसपछि मोडलको प्यारामिटर पास गऱ्यौँ। त्यसपछि लर्निङ रेट 0.1 नै छ। सो ट्रेनिङ लुपमा केही चेन्ज छैन, त्यस्तै टेस्ट लुपमा पनि केही चेन्ज छैन। अब जाउँ डिभाइसमा। सो डिभाइसमा पनि केही टेस्ट छैन, यसलाई पनि रन गरौँ। जुन यो हाम्रो ट्रेनिङमा छ अहिले चाहिँ 1000 इपुसको लागि छ र एक्स्ट्रा केही पनि छैन, यसलाई पनि रन गरौँ। सो ट्रेनिङ भइसकेको छ। अहिलेको सुरुको इपुसमा चाहिँ लस आएको छ हाम्रो 0.3.10, त्यसपछि सेकेन्ड आइट्रेसनमा 0.32, त्यसरी गर्दै गर्दै 0.1 चाहिँ घटेको छ। सो यदि मोडल स्टेट हामी चाहिँ मोडलको स्टेट डिक्सनेरी हेऱ्यो भने यो आइरहेको छ। र यसको कर्भ लस पनि हेरौँ, Loss curve. So loss curve पनि ठिक देखिएको छ। र यस पछाडिको हामी पोस्ट डाटा भिजुअलाइजेसन, यो दुईवटा लाइन चाहिँ हाम्रो डिसिजन बाउन्ड्री भयो। यो दुईवटा लाइनले चाहिँ हामीलाई एउटा चाहिँ रेड जोन, ग्रिन जोन र ब्लू जोनमा चाहिँ सेपरेट गरेको छ। यसरी हुन्छ क्लासिफिकेसन। हाम्रो मोडेल चाहिँ ट्रेन भइसकेपछि अब चाहिँ हामी के गर्छौँ, फेरि त्यही इनपुट सेम इनपुट छ जुन यो अगाडिपट्टि रहेको छ। हामीले हेरेको 5.1 र 5.1 र 0.2, यसलाई रन गरौँ, 5.1 र 0.2। र अब चाहिँ हेर्दा सो अहिलेको आएको छ प्रेडिक्टेड क्लास चाहिँ हाम्रो 0 भनेर आएको छ, भनेपछि यो सेतोसाको चाहिँ डाटा हो भनेको छ। हामीले ट्रेनिङ गर्नुभन्दा अगाडि चाहिँ भर्जिनिका आइरहेको थियो, तर अहिले चाहिँ यो चाहिँ सेतोसा भनेर देखाइरहेको छ। यो चाहिँ हाम्रो भयो मल्टी क्लास क्लासिफिकेसन। अब यसमा मेन अर्को कुरो गर्दाखेरि अब चाहिँ हेरौँ है, यसमा हामीले के गरेका छौँ, 0 र 2लाई लिइरहेको छौँ होइन। त्यसमा यदि 0 र 3 लिन्छौँ भने 0 3 कन्ट्रोल F9 हान्छु। सो यो 0 र 3 को फिचर लिँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो थोरै जुन हाम्रो जुन भिजुअलाइजेसन छ त्यो चेन्ज हुन्छ। सो अलिकति चेन्ज आएको छ। सो बिफोर यो बिफोर ट्रेनिङ, त्यसपछि ट्रेन भइरहेको छ। सो ट्रेन हुँदाखेरि चाहिँ 0 पोइन्ट सेम सेमै थियो, 0.10 थियो, अहिले चाहिँ 0.14 जति रहेछ। सो यसमा चाहिँ अहिले चाहिँ चेन्ज भएको छ, किन भन्दा हामीले फिचरै चेन्ज गरेको थियौँ। अघि 0 र 2 थियो, अहिले 0 र 3 लियौँ, चेन्ज छ। र अहिले पनि अहिले चाहिँ ठिक, अरू त चेन्ज केही पनि छैन। त्यसरी नै 0 पोइन्ट जस्तै हामी चाहिँ यहाँ चाहिँ मेबी 1 र 3 लियौँ, कन्ट्रोल F9।
सो यो डायग्राम पनि चेन्ज भएको छ। ट्रेनिङ गर्दा 0.10 ठिकै छ र अहिले आएको छ। सो अहिले चाहिँ थोरै चेन्ज भएको छ। जो हाम्रो फिचरले चाहिँ हाम्रो डायग्राम पनि चेन्ज गरिरहेको थियो भने अहिले लाइनहरू पनि जुन यो डिसिजन बाउन्ड्री पनि चेन्ज भएर आएको छ। त्यसो भने अब चाहिँ हामीले दुईवटा फिचरको साटो चारवटा फिचर लियौँ। चारवटा फिचर लिन के गरौँ, यो स्लाइसिङलाई हटायो। हटाइसके पछाडि चाहिँ हामीले चेन्ज गर्नु पनि के के छ त? सबैभन्दा पहिला यसमा चेन्ज आउँछ यसलाई। त्यसो भने यहाँबाट रन गरौँ, रन गरौँ, रन गरौँ, रन गरौँ। सो 150 बाई 4को 150 आउट के भन्छ अरे हाम्रो लेभल भयो। त्यसै यसलाई रन गरेर हेरौँ। सो यसमा चारवटा फिचर छ। अब हामीले बनाउनु पर्छ चारवटा फिचरको। यसलाई सेम भयो, रन गरौँ, चेन्ज केही फरक छैन। अब चाहिँ जुन यो मोडल डेफिनेसन आउँछ, हामीसँग फिचर कतिवटा छ? चारवटा, आउटपुट फिचर तिनवटा। यसलाई चेन्ज गर्नु पर्ने, यसलाई सेभ। सो यसलाई रन पनि गऱ्यौँ। त्यसपछि म्यानुअल सिट हेरौँ। अहिले हामीसँग टेन्सर छ जम्मा कतिवटा छ? छवटा। छवटा टेन्सरको वेट छ। त्यस पछाडि बायस पनि हामीसँग तिनवटा छ। अब यसलाई रन गरौँ। अब कतिवटा भयो? 12वटा। 12वटा, यो चारवटा भयो। त्यस पछाडि इनपुट टेन्सरमा अब चाहिँ हामी चेन्ज गर्नुपर्छ यसलाई। I think यो माथिपट्टिको 3.5, ओके, अलिकति 5, 3को, 1को, 0.2, मेबी 3.3, एउटा 3 नै गरौँ, 1.5 गरौँ, 0.2 गरौँ ल। I think it's यसलाई कपी गरिराखौँ। सो अहिलेको प्रेडिक्टेड चाहिँ हाम्रो अहिले चाहिँ यसलाई भर्सी कलर देखाइरहेको छ। त्यसपछि हामी जुन यो भिजुअलाइजरलाई त रन गरे पनि केही फरक छैन, नगरे पनि केही छैन, किनभने यसलाई हामी प्लट गर्दैनौँ, किन चारवटा फिचर यसले देखाउँदैन। त्यस पछाडि यो जुन हाम्रो लस एन्ड अप्टिमाइजर सेम भयो, ट्रेन लस ट्रेन लुप पनि सेम, टेस्ट लुप पनि सेम, डिभाइस पनि सेम, इपोच। अब यसमा पनि हामी के गर्छौँ, रन गर्छौँ। हेरौँ है त। अघि हामीले चाहिँ दुईवटा फिचर लिँदाखेरि चाहिँ हाम्रो लस आएको थियो 0.1 थियो, तर यदि हामीले चाहिँ चारवटा फिचर लिँदाखेरि चाहिँ 0.06। यो किन भयो त भन्दाखेरि अघि हामीसँग जब दुईवटा मात्र फिचर थियो, न्युरल नेटवर्कले चाहिँ प्याटर्न लर्न गर्दाखेरि चाहिँ के हुन्थ्यो भने जब दुईवटा फिचरबाट प्याटर्न निकाल्न चाहिँ उसलाई गाह्रो हुन्थ्यो, अलिकति गाह्रो हुन्छ। तर अब चाहिँ हामी चारवटा फिचर हुँदाखेरि न्युरल नेटवर्कले चाहिँ मोर इजिली चाहिँ प्याटर्नहरू चाहिँ निकाल्न सक्छ क्या। सो यो चाहिँ एउटा चाहिँ फाइदा हो होइन। जति फिचर धेरै युज गर्यो त्यति चाहिँ फाइदा हुन्छ, त्यति नै चाहिँ रोबस्ट न्युरल नेटवर्क चाहिँ हामीले चाहिँ पत्ता लगाउन सक्छौँ होइन। त्यसपछि यसलाई रन गरौँ। कर्भ, सो कर्भ पनि ठिकै छ। यसलाई हामी प्रिन्ट गर्दैनौँ र जुन हामी यसमा छ यसमा अब हामी पुरानै लिन्छौँ। अघि भर्सी कलर आएको थियो, यसको अब चाहिँ के हुन्छ हेरौँ है। सो अहिले चाहिँ यो सेतो साको हो भनेर आइरहेको छ। सो यो भयो हाम्रो multi class classification with four features। Four फिचर्सलाई use गर्ने तरिका भन्यौँ। सो फोर फिचर्स हुँदाखेरि के गर्यौँ, हामीले इनपुट फिचर्सलाई चाहिँ चेन्ज गऱ्यौँ मोडलभित्र। सो दुईवटाबाट चारवटा बनायौँ, अरू केही पनि गरेनौँ। सो यो थियो हाम्रो मल्टी क्लास क्लासिफिकेसन। यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँ चाहिँ नयाँ भ्युवर हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि यो कन्टेन्ट मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट पनि गर्नुहोस्। Thank you.